नमस्ते साथीहरू, आज मैले हेरेको थिएँ मुभी सिकन्दर। साउथका डिरेक्टर मुरुगदोस द्वारा निर्देशित यो मुभी सलमान खान, रश्मिका मन्दनाको मुख्य भूमिका रहेको छ यो मुभीमा। यो मुभीमा अब प्रतीक बब्बर हैन, अब साउथबाट हामीले कटप्पा जस्ता कलाकारहरूको हामीले नेगेटिभ रोल हेर्न सक्छौँ। अब सुरुमा ट्रेलर हेर्दाखेरि यो मुभी फुल एक्सन मुभी होला जस्तो मलाई लागेको थियो हैन। मुभी पनि अब एक्सनमा अब राम्रै गरेको छ भनौँ न, एक प्रकारले एक्सन सिन आउँदाखेरि एकदमै जस्तो सोचेको थियो सलमान खानको बारेमा, सलमान खानको मुभीमा यस्तो हुन्छ भनेर त्यस्तै टाइपको एक्सनहरू देखाउन खोजिएको छ। एक्सनमा चाहिँ नो डाउट धेरै राम्रो रहेको छ हैन, एक्सन धेरै राम्रो छ यो मुभीमा। तर यो मुभीमा खासमा अब के अब लभ स्टोरीलाई देखाउन खोजेको भनौँ कि हैन, अब सलमान खानलाई मात्र अब एज अब किङ राजा हैन, अब गडको रूपमा देखाउन खोजेको अब भन्ने कि हैन। अब रश्मिका मन्दनाको अब रोलहरू आइरहँदाखेरि चाहिँ अब मुभी ठिकठाकै जस्तो लागेको थियो। हुन त रश्मिका मन्दनाको पनि यसमा मैले ओभर एक्टिङ देखेँ हैन। अब सलमान खानको अब खोइ एक्टिङ गर्न मन नलागेको जस्तो गरी तरिकाले यसमा सलमान खानलाई प्रेजेन्ट गरिएको छ हैन। अब सलमान खानको धेरै पछि यो मुभी आएको हो। अब सबैले सलमान खान को यो मुभीबाट अब धेरै एक्सपेक्ट गरेको थियो हैन। मैले पनि धेरै एक्सपेक्ट गरेको थिएँ यो मुभीमा। अब धेरै राम्रो हुन्छ जस्तो मलाई लागेको थियो यो मुभी, किनकि सलमान खान करिब दुई वर्षपछि आएको यो मुभी सिकन्दर हैन। जति तारिफ जति चर्चा यो मुभीको भयो नि, त्यति अब यो मुभी हेर्दाखेरि मलाई त्यस्तो केही पनि लागेन कि अब मलाई यो मुभी अब खासै राम्रो लागेन। स्टोरी पनि कहाँबाट कहाँ पुऱ्याएको छ हैन। एकैचोटि सलमान खानलाई एज अ राजा देखाइएको छ सञ्जय राजकोटको नाममा हैन। राजाले अब प्रजाहरूलाई कसरी अब त्यो तिनीहरूको केयर गरिरहेको छ हैन, तिनीहरूलाई समस्या पर्दाखेरि तिनीहरूलाई हेल्प गरेको देखाइएको छ सुरुमा हैन, त्यो पनि सर्टकटमा। त्यो त्यहाँसम्म अब ठिकै लागिरहेको थियो। रश्मिका मन्दनाको करिब अब 8-9 वटा सिनहरू होला रश्मिका मन्दनाको। त्यो रश्मिका मन्दना को रोलहरू आइरहँदाखेरि ठिकै लागेको थियो मुभी। जब रश्मिका मन्दनाको हत्या भयो हैन, त्यसपछि अब यो मुभी कहाँबाट कहाँ दौड्यो, कहाँबाट कहाँ भाग्यो हैन भन्न सक्ने कन्डिसनै छैन कि। अब रश्मिका मन्दना मरेपछि रश्मिका मन्दनाले आफ्नो बडी पार्टहरू डोनेट गरेको हुन्छ हैन। त्यही डोनेट गरेको मान्छेहरूलाई अब हेल्प गर्नको लागि सलमान खान अब लागेको हुन्छ हैन। कहिले कहाँ देखाएको हुन्छ, कहिले के देखाएको हुन्छ। त्यस सलमान खानको बकवास मुभीहरूमध्ये चाहिँ अब यो पनि एउटा थपिन पुग्यो भनौँ न। ट्विलाइट हेरेको थिएँ सलमान खानको, एकदमै कामै नलाग्ने बकवास मुभी थियो। ट्विलाइट भन्दा चाहिँ हल्का राम्रो मुभी मान्न सकिन्छ यो मुभीलाई, सिकन्दरलाई। अब सलमान खानको फ्यानहरूलाई झट्का लाग्न सक्छ यो मुभी हेर्दाखेरि हैन। अब मलाई पनि सलमान खान मनपर्छ, तर यो मुभी चाहिँ अब सिकन्दर मुभी चाहिँ मलाई खासै मन परेन। तैपनि सलमान खानको डायहार्ड फ्यानहरूलाई चाहिँ यो मुभी अब राम्रो लाग्न सक्छ। अब केही केही एक्सन सिनहरू त अब राम्रो छ हैन। सुरुमा अब सलमान खानको इन्ट्रोडक्सन दिएको बेलामा प्लेनमा जुन एक्सन सिन देखाइएको छ त्यो धेरै राम्रो देखाइएको थियो हैन। अब त्यो सिन हेर्दाखेरि चाहिँ यो मुभी धेरै राम्रो हुनुपर्छ, यो मुभी जस्तो सोचेको थियो त्यस्तै टाइपको हुन्छ जस्तो मलाई लागेको थियो। सुरुमा जुन त्यो प्रतीक बब्बरलाई अब प्रतीक बब्बरसँग एक्सन सिन थियो सलमान खानको, त्यो फर्स्ट सिन हेर्दाखेरि चाहिँ यो मुभी चाहिँ एकदमै खतरनाक लेभलको हुन्छ जस्तो मलाई अब फिल भइरहेको थियो हैन। डिरेक्टर पनि साउथको मुरुगदोस, जसले गजनी मुभी बनाएका थिए हैन। अब धेरै एक्सपेक्ट गरेर हेरेको भएर पनि मलाई नराम्रो लागेको हो कि हैन। अब साथीहरूले तपाईँले पनि यो मुभी हेर्नुभयो होला कि मलाई यो मुभी बकवास लागे जस्तै तपाईँहरूलाई पनि यो मुभी बकवास लाग्यो त कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.